यसलाई 5000 पठाएर 5000।
यहाँनिर त अब आर्यन सिग्देलले चाहिँ पुरै कोरियन स्टाइलको फेस भएको हिरोनीलाई चाहिँ पुरै नचाएका छन्। अब रणवीर कपुरसँग नाच्नेहरू भोला सापकोटा पनि यहाँ नाचेर धुलै पार्न आँटिसके। सबैजनाले चाचा फिल्म हेर्नु नत्र भने विद्या नष्ट हुन्छ। यसमा मेरो गीत हाल्न आँटेको थियो, तर चाहिँ प्रड्युसर नमानेर नगाएको, त्यही पनि म गाइदिन्छु। सिद्धुली गाडी लेसका बुहारी सित बुवा, सिद्धुली गाडी लेसका बुहारी सित बुवा, सित बुवा काछी सित बुवा। यो फिल्ममा मेरो स्याड सङ पनि थियो, त्यो स्याड सङ पनि रिजेक्ट भयो। गाई त बाँधे ढुङ्ग्रोमा कोही छैन कोही छैन, गरिबको चमेली भोट दिने कोही छैन। 151 दिन। Thank you.
Madan sir, तपाईँलाई स्वागत छ हाम्रो यो कागबेनीमा। कस्तो लागिरहेछ तपाईँलाई यो कागबेनी आउँदाखेरि?
कागबेनी एकदम रमाइलो त ठाउँ रमाइलो हो, तर अलिक चिसो चाहिँ अलिक बढी भइरहेछ कि जस्तो लागिरहेछ। अहिले हामी चाहिँ बाटो
अवरोधको कारण
त्यही भएर त्यो एकछिन बनाउँदै हुनुहुन्छ। अब बाटो खुलिसकेको छ।
अनि अर्को चाहिँ तपाईँलाई कस्तो फिलिङ भइरहेछ मानव यहाँ आउँदाखेरिको?
एकदम रमाइलो।
चिसो कतिको छ त्यहाँ?
चिसो त अब ठिकै चिसो पनि होइन, धेरै गर्मी होइन।
ठिकै छ।
देवराज दाई, अहिले हामी ट्याक्कै कागबेनी भन्ने ठाउँमा आइपुगिरहेछौँ।
हजुर।
तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
एकदम चिसो, कुल कुल, ठन्डा ठन्डा, मुटु नै सिरिङ सिरिङ भइरहेछ, आनन्द लागिरहेछ।
रमाइलो त भइरहेछ नि तपाईँलाई?
एकदम रमाइलो।
ए अँ, काल भैरव सरलाई भेट्यो फेरि।
मलाई एकदमै रमाइलो लागिरहेछ। जस एकदम हाम्रो नेपालमा पनि यस्ता यस्ता ठाउँहरू रहेछन्, एकचोटि सबैले आउनुपर्ने, हेर्नुपर्ने। र यहाँको यो स्थानीय स्तरकोलाई चाहिँ हामीले एउटा पर्यटकीय स्थल बनाएर यो ठाउँलाई केही विकास गर्न सक्यौँ भने अवश्य यो ठाउँ एकदमै रमणीय रहनेछ।
ल हस् त, thank you.
सुनम सुनम रोका जाँदैन।
राम्रो भयो नि।
एकदमसँगले त्यो कहाँ गयो?
घाम नछेक विक्रम।
कहाँ छेकेछ? मैले गर्दा चेक
हो छेके।
म अगाडि बस्छु, कस्तो फोटो खिच्नु ल?
यहाँ चाहिँ आउँछ
ल, कता कता
निस्किरहेछ।
खिचेर हेर्नु।
अर्को दाइको मोबाइल खै के?
रोक न, यहाँबाट खिच्नु भने अर्को दाइ खिच्नु त। किरण, अर्को दाइकोबाट, अर्को दाइलाई आउँदैन, तिमी खिच्यो।